हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। ल स्वागत छ, धेरै पछि आज चाहिँ ल भिडियो बनाउँ भनेर सोचेको। सो अब अहिले चाहिँ यो हाम्रो चाहिँ लगभग एक महिनाको लागि चाहिँ एउटा मात्र छुट्टी छ। सो त्यस कारणले चाहिँ भिडियोहरू पनि बनाउनु पाएको छैन। सो धेरै भिडियोहरू पनि फेसबुकमा पनि राख्नु पाएको छैन, इन्स्टाग्राम लगायतका सबबाट टिकटकहरूमा है, युट्युबमा कतै पनि राख्न पाएको छैन। त्यही हो, अहिले चाहिँ हप्तामा बिहिबार छुट्टी भइरहेछ। अब 2 हप्ता हो, त्यसपछि चाहिँ लगातार कन्टिन्यू हाम्रो चाहिँ त्यसै छुट्टी हुन्छ। अहिले चाहिँ गर्मी चढिरहेछ, हेर्नु पसिना चाहिँ बबाल बगिरहेछ है, बाहिर हिँडेको पसिना खतरा खतरा बगिरहेछ। आज गर्मी छ, 2-3 दिन भयो ठ्याक्क। अहिले 30 बत्ती 28 29 30 भइरह, 30 डिग्री भइरहेछ। यहाँ चाहिँ मान्छेहरू आत्तिरहेछन् 2-3 दिनमा पनि। लगभग यहाँ चाहिँ अहिले एकदम गर्मी यहाँ मानिन्छ, यहाँको 30-32 जानु भनेको एकदम गर्मी हो। सो घाम पनि लागेको छ, तर अहिलेको समरमा चाहिँ त्यति घाम लाएर प्रशस्त रूपमा चाहिँ घाम लगाएर सबै घुम्नको लागि यति चाहिँ भएन। तर विगत 2-3 दिनदेखि चाहिँ यहाँ मजाले घाम लागिरहेको छ है। सो त्यही हो, छुट्टीहरू पनि पाइरहेको छैन। अब त्यस्तै छ जिन्दगी। हप्तामा दुईवटा छुट्टी हुने ठाउँमा एउटा भइरहेछ। त्यही भएर केही मेसोहरू या त सुरुदेखि चाहिँ दुईवटा भएदेखि एउटा भएदेखि त्यही किसिमले हुन्थ्यो होला। सो अहिले भइरहेको छैन, खास हिँड्न पनि पाइरहेको छैन। एक दिनको छुट्टीमा चाहिँ लगभग रेस्टहरू गरिन्छ, त्यस कारणले एक दिनमा चाहिँ मजाले हिँड्ने भएर लगातार डेली भिडियोहरू आउँथ्यो, अहिले चाहिँ आइरहेको छैन है। सो गाइजहरू त्यही भएर भिडियोहरू कन्टिन्युस रूपमा आइरहेको छैन। अहिले चाहिँ बाहिरको माहौल हेर्नुपर्दा हरियाली एकदम प्रशस्त रूपमा दामी मजा छ। यहाँ चाहिँ खोलोहरू लगभग भिडियोहरू र यहाँको गतिविधिको बारेमा मैले चाहिँ भिडियोहरू राख्न पाएको छैन, त्यस्तै छ होइन। अब त्यही हो। अब नेपालको स्थितिको कुरा गर्दाखेरि अहिले अब नेपालको अब राजनीतिको ले गर्दा अब गाउँतिरको गाउँमा मान्छेहरू लगभग कोही पनि छैन होइन। अब थाहा भएको कुरो हो, विदेश विदेश भनेर अब गाउँहरू लगभग रित्तिसक्यो। बजारमा चाहिँ मान्छेहरू छ होइन, ठुलो सहरहरूतिर छ अलिअलि। गाउँतिर जाने नै अब हामीसित पढेको हामीसँगै हिँड्ने साथीहरू चाहिँ कोही छैन, अलि सानो सानो भाइहरू छ। मसित पढेको लगभग कोही पनि छैन। अनि मसित पढेको हामी डोल्नी खेल्ने मान्छेहरू लगभग भेट्न कठिनाइ छ। अनि गाउँतिरको कुराहरू गर्दा अब राजनीति अब यताउति भएर अब नेपालतिर भयो, हामी पनि जनता पनि त्यस्तै हो। अब चुनावको बेलामा भोटहरू चिन्न नसकेर हाल्ने जनता नेताहरूलाई मात्र दोष दिएर हुन्न, नेपाल जनताले पनि त्यही गरेर भोट हालेर तिनीहरूलाई जिताउने, तिनीहरूले खाने, तिनीहरूले आफ्नो पेट भर्ने, देश बेच्ने, जे जे गर्नु छ तिनीहरूले गर्ने। अब हामी चाहिँ युवाहरू सबै विदेशतिर पलायन हुने, त्यही छ देशको स्थिति। अब देशमा गयो अब सरकारी काम गर्न गयो कि त्यहाँ टाउको ठोकेर घुस खाएर हुन्छ कि केही गरेर हुन्छ, त्यहाँ चाहिँ अब त्यही हो, घुस नगरिकन चाँडै काम नहुने। अब लाइनमा बस्नु पऱ्यो भने फल्लो गर, यता गर उता गर, पैसा लैजाऊ यताउति गर्न भन्दा मान्छेहरूले घुस दिन पनि रेडी हुन्छ। सरकारी कामहरू छिटो हुँदैन। अनि मान्छेहरू नेपाल विदेश नेपालतिर बस्यो अब 10-20 हजारको जो जागिर पाइन्छ, 10-20 हजारले त्यहाँ अब के अरे चामल पनि आउन्न, चामल र राति खाना। अब जस्तै अब हस्पिटलको कुरा गर्ने हो भने हस्पिटलमा जाने नि 10-20 हजार जानलाई टाइमै लाग्दैन। गएर टाउको दुख्यो भने 10वटा हस्पिटलमा जाने नि प्राइभेट हस्पिटलहरूले 10वटा थरीको खुनहरू चेक गर्छ, अनि 10वटा खुनहरू 10वटा रोगको खुन चेक गरिदिन्छ, पैसा लाटलुट पारो फाटफुट पारो, जहाँ त जति लगेको थियो त्यो रित्तै गरेर आयो, त्यही छ। त्यस कारणले अब विदेशतिर मान्छेहरूलाई अब आफ्नो त्यो परिवारहरू अलि पाल्नको लागि भने युवाहरू विदेश जाने पऱ्यो। अहिले त अब नभएर स्टुडेन्टहरू अब पढ्नको लागि पनि विदेशतिर जाने, अब मान्छेहरू घट्दैछ। अबको 20 वर्षपछि 10 वर्ष 20 वर्षपछि के हुन्छ थाहा छैन, जनता रहन्छ रहन्न थाहा छैन। मेरो गाउँको कुरा गर्नु पर्दा चाहिँ गाउँमा मान्छेहरू केही पनि छैन। गाउँमा जाने नि 15-16वटा घर खाली, 100वटा घर छ क्या, 100वटा घरमध्ये 15-16वटा त खाली भएर भत्किनै लागेको छ है। 16-17वटा घर खाली छ। मैले यसको बारेमा भिडियो पनि बनाएको थिएँ, फेसबुक इन्स्टाग्राम टिकटकहरूमा लगभग मैले राखेकै हुन्छु। लगभग मेरो चाहिँ यो सोकिङ हो, त्यस कारणले चाहिँ राखेकै हुन्छु। त्यहाँको बारेमा अब त्यस्तै छ जिन्दगी। नेपालको स्थिति हेर्नु भने त्यही छ। विदेशतिर आयो, विदेशतिर लाउन पनि अब विदेशतिर आउँछु भन्यो, अब धेरैको पैसाहरू फसेको हुन्छ, चाहना सबैलाई छ विदेशतिर हुने।
अब कोही मान्छेहरू अब त्यस्तैको आता परेर पैसाहरू फस्छ, कोही मान्छेको अब गर्दा गर्दै पनि हुन्न, चाहना नभएको होइन, कमाम रमाम भन्ने त्यस्तै हुन्छ। कोही कोहीको काम भएर पनि दुःख पाउनेहरू पनि धेरै हुनुहुन्छ, कोही कोही धेरै बाठो हुँदा पनि फसेको हुन्छ होइन। त्यस्तो गर्छ भन्दा भन्दै त्यस्तै हो जिन्दगी विदेशको, आफूले भने जस्तो हुन्न। तर एउटा कुरा चाहिँ मैले नेपालमा बस्ने महिलाहरूलाई नै सबैभन्दा रिल्याक्स जिन्दगी नेपालमा छ। यदि पैसा भयो भने नेपालमा काम गर्नु पर्दैन, मजाले बुढाले कमाउँछ, बुढीले खानुपर्छ, खानु पाइन्छ, बस्न यताउति साँझ ढल्क्यो यताउति एकदम सही छ, रिल्याक्स। तर विदेशतिर आयो भने पैसा हुन्छ, तर फुर्सद र यताउति केही पनि हुन्न है। तर त्योभन्दा विदेशतिर आयो, विदेश नभए कुनै पनि काम गर्यो रिल्याक्स तरिकाले, आफ्नो पैसा खुट्टामा उभिएपछि गाह्रो पनि हुन्न। त्यस कारणले त्यो किसिमले बस्न एकदम जरुरी छ है। सो त्यही हो गाइज, अरू भन्नुपर्ने कुराहरू धेरै दिन भयो भिडियोहरू बनेको थिएन, त्यस कारणले चाहिँ मैले भिडियो बनाऊँ भनेर चाहिँ थोरै बनाएको। खास स्पेसल चाहिँ केही छैन, अपडेटहरू दिँदै गर्छु होइन। भन्ने पहिला कन्टिन्यू चाहिँ हुन्थ्यो, अहिले चाहिँ अलि भएको छैन है भन्दै आजको लागि चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश जय विदेश।